नमस्कार। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको यस ऐतिहासिक दिन तथा राष्ट्रिय दिवसको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी एवं दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाका खातिर विभिन्न समयमा भएका आन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लामो सङ्घर्ष, त्याग र बलिदानको फलस्वरूप नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो संविधान आफै लेख्ने अवसर पाएका हुन्। नेपाली जनताको लोकतन्त्रप्रतिको समर्पित भावना र दृढ इच्छाशक्तिकै कारण संविधान मार्फत जनतामा निहित सार्वभौम सत्ता, स्वायत्तता र स्वशासनको अधिकार प्राप्त भएको हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्पसहित सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका वर्तमान संविधानका आधारभूत विशेषताका रूपमा अङ्गीकार गरिएको छ। संविधान राज्यको मूल कानुन भएकोले यसको मर्म र भावना बमोजिम राज्यको शासन व्यवस्था सञ्चालन गर्न संविधानमा व्यवस्था गरिएका जनताका आधारभूत मौलिक हक तथा मानव अधिकारको कार्यान्वयन गर्दै लोकतन्त्रका लाभहरूको समतामूलक र समन्यायिक वितरण गर्नतर्फ हाम्रो ध्यान जान जरुरी छ। अहिले जनतामा बढ्दो निराशताको फाइदा उठाउँदै अराजकता मचाउने र धमिलो पानीमा माछा मार्न खोज्ने पक्षहरूले यसलाई आफ्नो स्वार्थ पुरा गर्ने अवसरको रूपमा प्रयोग गर्ने कोसिस गरेका छन्। संविधानको रक्षा र कार्यान्वयनमा क्रियाशील शक्तिहरूले उच्चतम समझदारी बनाएर अघि बढ्नुपर्ने आवश्यकता अहिले रहेको छ भने अबका दिनमा हाम्रा प्रयासहरू शासन व्यवस्था सुदृढ र संस्थागत गर्दै सुशासन कायम गर्नतर्फ केन्द्रित हुनुपर्दछ। संविधान जारी भएको 8 वर्षको यस अवधिमा राजनैतिक परिवर्तन संस्थागत भए पनि जनताले द्रुत आर्थिक विकास, सामाजिक न्याय र सुशासनको अनुभूति गर्न पाएका छैनन्। संविधानले परिकल्पना गरेका विषयहरूलाई कार्यान्वयन गर्न सकेमा मात्र सङ्घीयता र गणतन्त्र बलियो हुने भएकोले सरकार र सम्बद्ध सबै पक्षलाई संविधानको दिगो कार्यान्वयनमा ध्यानाकर्षण गराउन चाहन्छु। अहिले पनि संविधान अनुसार बन्नुपर्ने धेरै कानुनहरू बनाउन नसक्दा मुलुकले अङ्गीकार गरेको सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहयुक्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्थाको कार्यान्वयनमा समेत कठिनाई भइरहेका छन्। संविधान अनुसार बन्न बाँकी कानुनहरूको यथाशीघ्र तर्जुमा गरी कानुनी रिक्तता पुरा गर्दै संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने आवश्यकता छ। अन्त्यमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2080 को अवसरमा संविधानमा भएका व्यवस्थाको कार्यान्वयन मार्फत नागरिकका आधारभूत आवश्यकता परिपूर्तिको साथै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा हुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।